This program is brought to you by
उहाँहरूकै विश्वासले बनाएको हो।
आइएमईलाई नेपालको नम्बर 1 remittance company.
Co-sponsor
Sunrise Bank Limited.
Sponsored by
Nepal Life, किनकि जीवन अमूल्य छ।
JBI International College, Kalupul, Kathmandu.
Nepal Gas, Nepali घर घरमा।
IME Pay, hospitality partner Hotel Association Nepal Han.
मैले बनाएको हो।
मैले बनाएको।
आइएमईलाई नेपालको नम्बर 1 remittance company.
ओहो अंकल, हस्पिटलबाट कहिले डिस्चार्ज हुनुभयो?
3 दिन जति भयो। त्यही भएर हस्पिटलको बिल लिएर इन्सुरेन्स क्लेम गर्न जान लागेको।
ए त्यसो बस्नुहोस् न त, म छोडिदिइहाल्छु नि।
ल बाबु, यहीँ रोक्दै।
अनि इन्सुरेन्स क्लेम गर्न सनराइज ब्याङ्कमा?
अनि इन्सुरेन्स क्लेम गर्ने यही ब्याङ्कबाट त हो नि बाबु।
ठिक भन्नुभयो। सनराइज ब्याङ्कमा बचत खाता भएका र नयाँ खाता खोल्दा आफ्नो बचत खातामा कायम रहेको वार्षिक औसत मौजदातको 25% सम्म स्वास्थ्य बीमा र बचतमा आकर्षक 6% ब्याजदर, जसले गर्दा 31% सम्म फाइदा पाइन्छ। अझ 5 लाखसम्मको दुर्घटना बीमा त छँदैछ। साथै देशभरका 100 भन्दा बढी निजी अस्पतालहरूमा स्वास्थ्य उपचार गराउँदा 20% सम्म छुट। अझ बीमाको लागि तपाईले कुनै अतिरिक्त शुल्क तिर्नु पर्दैन र बीमा दाबी भुक्तानी पनि सजिलै ब्याङ्कबाटै प्राप्त हुन्छ।
तपाईको बचत तपाईकै सुरक्षामा। सनराइज ब्याङ्क लिमिटेड, हामी सँगसँगै।
50 वर्षको अनुभव बोकेको नेपाल ग्यासको नयाँ प्रस्तुति, नेपाल ग्यासको कम्पोजिट सिलिन्डर, हलुका, पारदर्शी, सुरक्षित अनि आधुनिक। नेपाल ग्यास, नेपाली घर घरमा।
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
Thank you guys. बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
ए जीवनजी।
नमस्कार सर।
नमस्ते, बस्नुस्। तपाईँ त बिरामी हुनुहुन्थ्यो, उपचार कस्तो भयो?
उपचार सकियो सर। आर्थिक अभावको कारणले समस्यामा छु। तलबले घर खर्च टार्ने समस्या। अहिले त सामान्य बिरामी परेको छु। ठुलै बिरामी पऱ्यो भने त उपचार गर्न नसकेर मरिन्छ कि भन्ने पिर पो छ।
ए जीवनजी, कर्मचारी सञ्चय कोषले सञ्चयकर्ता कर्मचारीका लागि भर्खरैदेखि सञ्चयकर्ता औषधि उपचार तथा घातक रोग बीमा योजना ल्याएको छ नि, तपाईलाई थाहा छैन? कोषको वेबसाइटमा पनि सबै जानकारी राखिएको छ त।
ए हो र, मलाई त थाहै थिएन नि। के के सुविधाहरू छन् त सर यस योजनामा?
योजनाले सञ्चयकर्ता अस्पतालमा भर्ना भई गरेको सामान्य औषधि उपचारमा रु 1 लाख र घातक रोग लागे उपचार गराएमा रु 10 लाखसम्म सोध भर्ना उपलब्ध गराउने गरी सबै सञ्चयकर्ताको बीमा गरेको छ नि। उपचार खर्चको सोध भर्ना राष्ट्रिय बीमा कम्पनीको जुनसुकै शाखा कार्यालयबाट पनि लिन सकिन्छ।
ओहो, कस्तो ढुक्कको कुरा सुनाउनु भयो सर। म त आजै उपचारको रकम सोध भर्ना लिन नजिकैको राष्ट्रिय बीमा कम्पनीको कार्यालयतर्फ हिँडिहालेँ।
कर्मचारी सञ्चय कोष, सञ्चयकर्ता औषधोपचार तथा घातक रोग बीमा योजना।
चट्टान फुटाउँदै, पहरा सम्याउँदै, नदीहरूलाई बाँधी ऊर्जा फुकाउँदै, आधुनिक प्रविधिको प्रयोगले पैदावार बढाउँदै, श्रमिकको मेहनतले उत्पादन फैलाउँदै, दूर देशको सन्देश हात हातमा पुर्याउँदै, स्वास्थ्य नै धन हो, शिक्षा नै ज्योति हो, अब यी नारालाई सार्थक बनाउँदै यसरी नै अघि बढ्दैछ नेपाल, हर दिन एक कदम अगाडि।
नेपाल बढ्दैछ, हर दिन एक कदम अगाडि। नेपाल सरकार।
समादरणीय दर्शकवृन्द नमस्ते। आशा, उत्साह र उत्सवको त्रिवेणी कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा हार्दिक स्वागत अभिवादन। म मनोज पाण्डेको। दर्शकवृन्द, यो कार्यक्रम यहाँले हरेक बुधबार बेलुकी 9 बजे प्रत्यक्ष प्रसारण हेर्दै आउनुभएको छ।
कार्यक्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रत्यक्ष रूपमा भाग लिँदै आउनुभएको छ। तर आजको कार्यक्रममा भने सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित हुनुहुने छैन। तर हामीलाई उहाँले आजको ईद र वातावरण दिवसको उपलक्ष्यमा शुभकामना सन्देश भने पठाउनु भएको छ।
इस्लाम धर्मावलम्बीहरूको महान चाड ईद उल फित्रको अवसरमा सम्पूर्ण इस्लाम धर्मावलम्बी मुस्लिम दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। पवित्र महिना रमदानको विदाईसँगै शान्ति र भाइचाराको सन्देश प्रवाह गर्दै आउने यस पर्वका अवसरमा विश्व शान्ति र एकताका लागि म विश्वभरका इस्लाम धर्मावलम्बीहरूलाई ईद मुबारक भन्न चाहन्छु। इस्लामिक क्यालेन्डर अनुसार रमदानको एक महिना दिनभरि भोक र तिर्खा बिर्सेर इन्द्रियहरूलाई क्रोध र स्वार्थ जस्ता अवगुणहरूबाट टाढा राखी मानव जातिका लागि आदर्श जीवनयापनको अभ्यास गर्ने अवधिका रूपमा ग्रहण गरिन्छ। नेपालको संविधानको प्रस्तावनामै देशको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरिएको छ। जुनसुकै धर्म र संस्कृति अवलम्बन गर्ने भए पनि आज हरेक नेपाली नागरिकको धार्मिक तथा सांस्कृतिक जीवनमा हर्षोल्लासका साथ सहभागी हुने अधिकार सुनिश्चित गरिएको छ। उल्लासको यही परिवेशमा आर्थिक सामाजिक रूपान्तरणको ध्येयका साथ सारा देश समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न अग्रसर छ। संविधानले आर्थिक र सांस्कृतिक स्वतन्त्रता सहितको धर्मनिरपेक्षतालाई सुनिश्चित गरिसकेको आजको परिप्रेक्ष्यमा नेपालका मुस्लिम समुदायका लगायत सबै धार्मिक तथा सांस्कृतिक अधिकारहरूको प्रत्याभूति भइसकेको छ। देशमा इस्लाम धर्मावलम्बीहरूको धार्मिक स्वतन्त्रता तथा हक अधिकारलाई सुव्यवस्थित एवं सुनिश्चित गर्न संवैधानिक व्यवस्था अनुरूप मुस्लिम आयोग पनि क्रियाशील छ। इस्लाम धर्मावलम्बीको यस महान चाडले विविध धर्म र संस्कृति अँगाल्ने नेपालका सबै दिदीबहिनी तथा दाजुभाइहरूमा सौहार्दता र राष्ट्रिय एकताको भावना अझ मजबुत बनाउन प्रेरित गरोस्। सबैमा ईद मुबारक। हरेक वर्ष जस्तै आज नेपालमा पनि स्वच्छ वायु स्वस्थ जीवन भन्ने नाराका साथ विश्व वातावरण दिवस मनाइँदैछ। यस अवसरमा म सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। पृथ्वीमा अस्वाभाविक ढङ्गले जलवायु परिवर्तन भइरहेको छ र वातावरण प्रदूषणले पृथ्वीको तापक्रम बढाउँदै यस परिवर्तनलाई तीव्रता दिएको छ। यसका कारण हाम्रा हिमालहरू पग्लिरहेका छन्। यसले अतिवृष्टि, अनावृष्टि, अल्पवृष्टि, भूक्षय, बाढी पहिरो जस्ता विपत्तिहरू बढाइरहेको छ। हामीले खाने खाना, पिउने पानी र सास फेर्ने हावा समेत प्रदूषित भइरहेका छन्। हरेक वर्ष विश्वभर दूषित हावाकै कारण करिब 70 लाख मानिसको मृत्यु हुने गरेको छ। त्यसैले वायुमण्डलमा बढ्दै गएको प्रदूषण कम गर्न हामीले आआफ्नो ठाउँबाट पहल गर्न ढिला गर्नुहुन्न। स्वच्छ वातावरणमा जीवनयापन गर्ने र बाँच्न पाउने अधिकारलाई हामीले मौलिक हकको रूपमा सुनिश्चित गरेका छौँ। सन्तुलित, दिगो र तीव्र आर्थिक सामाजिक विकासका लागि वातावरण मैत्री नीति तथा प्रविधिको उपयोग र प्रवर्धन गर्ने सरकारको मूल नीति रहेको छ। गएको वर्ष हामीले फलफुलका बिरुवा रोप्ने महाअभियान नै चलायौँ। देशैभरि करिब 23 लाख फलफुलका बिरुवा रोपेका थियौँ। हामीले आफ्नो कुल जमिनको करिब 45% भूभाग वन क्षेत्र तोकेका छौँ। जमिनलाई अझै हराभरा बनाउन यस वर्षलाई फलफुल तथा वृक्षारोपण वर्षको रूपमा मनाउँदै यस अभियानलाई निरन्तरता दिँदैछौँ। हाम्रो अभियान हो घरैपिच्छे फलफुल, घरैपिच्छे रुख। यस साझा राष्ट्रिय अभियानमा सामेल हुन म सबैलाई हार्दिक आह्वान गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हुन त विश्वमा भइरहेको वातावरण असन्तुलनमा हाम्रो खासै नकारात्मक भूमिका छैन। त्यसैले बिग्रिएको र बिग्रिँदै गएको वातावरणप्रति चिन्तित रहन र यसलाई सुधार्न वातावरण संरक्षण र मानव जातिका हितका लागि हामीले विश्वलाई नै आह्वान गर्नुपर्ने अवस्था आएको छ। त्यही उद्देश्यले यस वर्ष हामी सगरमाथा संवादको आयोजना गर्दैछौँ। यस संवाद मार्फत संसारभर जलवायु परिवर्तन र यसका दुष्प्रभावका बारेमा सार्थक बहस सुरु गरिनेछ। नियमित कार्यकै रूपमा हामीले विभिन्न हिमालसहित सगरमाथा सफाई अभियानलाई अघि बढाइरहेका छौँ। हरेक मानवीय क्रियाकलापले वातावरणलाई असर पार्ने हुनाले त्यसलाई ख्याल गरेर हामीले हाम्रा बानी व्यवहारहरूमा ध्यान दिनु आवश्यक छ। वातावरण प्रदूषण रोक्ने अभियानमा सदैव क्रियाशील हुन फेरि एकपटक म सबैलाई आह्वान गर्दछु। विश्व वातावरण दिवसको शुभकामना सहित धन्यवाद।
दर्शकवृन्द, भनिन्छ हरेक वर्ष विश्वमा करिब 70 लाख मानिसहरू दूषित वायुकै कारण मृत्युवरण गर्न पुग्छन्। विभिन्न अध्ययनहरूले नेपालमा पनि हाम्रो वायु दूषित हुँदै गइरहेको देखाइरहेको छ। आजको कार्यक्रममा हामीले हाम्रो वायुलाई स्वच्छ बनाउन नागरिकको स्तरबाट के गर्न सकिन्छ भन्ने बारेमा एउटा रिपोर्ट तयार पारेका छौँ। स्वच्छ वायु स्वस्थ जीवन, अर्थात् वायु स्वस्थ भए जीवन स्वस्थ। एउटा अध्ययनले भन्छ दूषित वायुकै कारण विश्वभर वर्षेनी 70 लाख मानिसको मृत्यु हुन्छ। यो तथ्याङ्कले हामीलाई पनि झस्काउँछ। भनिन्छ नेपाल पनि वायु प्रदूषणको उच्च जोखिममा छ। विभिन्न निकायले गरेको अध्ययनका अनुसार सहरी क्षेत्रका वायुको गुणस्तर सन्तोषजनक छैन। सरकारले वायुको गुणस्तर कायम गर्न प्रयत्न त गरिरहेको छ, तर नागरिकको सहभागिता बिना सरकारको प्रयत्न प्रभावकारी हुन सक्दैन। त्यसैले जथाभावी फोहोर बाल्ने काम नगरौँ। सवारी साधनबाट निक्लने धुवाको नियमित परीक्षण गरौँ। औद्योगिक क्षेत्रबाट निस्कने धुवाको न्यूनीकरण गरौँ। दाउरामा खाना पकाउँदा सुधारिएको चुलो प्रयोग गरौँ। हामी सास फेर्न रोक्न सक्दैनौँ, तर वायुको गुणस्तरीयता कायम गर्न योगदान दिन सक्छौँ। असल नागरिकको पहिचान दिउँ। वातावरण दिवसको शुभकामना। दर्शकवृन्द, वातावरणबाट एकैछिन लागौँ बजेटतर्फ। गएको हप्ता अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले करिब 1500 अर्बको बजेट सार्वजनिक गर्नुभयो। बजेटलाई लिएर विभिन्न पक्ष र विपक्षमा बहस जारी छ। संसदमा पनि यस सम्बन्धमा बहस भइरहेको छ। आजको कार्यक्रममा हामीले केही युवा उद्यमीहरूलाई सोधेका थियौँ, खासमा यो बजेटले चाहिँ तपाईहरूलाई के प्रभाव पार्यो भनेर।
80,000 युथलाई स्किल डेभलपमेन्ट प्रोग्राम भनेर 2 अर्ब रुपियाँ छुट्याएछ। त्यो 2 अर्बमा गर्न सकिने एकदमै धेरै कामहरू छ। र अर्को चाहिँ नि हाम्रो जुन अहिले ट्याक्समा ल्याउन खोजिरहेछ, जुन चाहिँ नि भनेको छ अहिलेसम्म रेजिस्टर्ड छैन भने अहिले रेजिस्टर गर्नु र पहिलाको ट्याक्सहरू हामी माफी गरिदिन्छौँ भनेर जुन एउटा एकदम बोल्ड कदम गभर्मेन्टले देखाएको छ, त्यसले गर्दा चाहिँ धेरै जस्तो व्यवसायहरू ट्याक्समा ब्राकेटमा आउनेछ भन्ने मेरो एकदम एक्सपेक्टेसन छ।
कर्जाको कुरा छ, लोनहरूको कुरा छ, जो चाहिँ हामी गरिरहेछौँ। कुनै काम गर्दा हामीलाई बाधा अड्चन आउँछ, सर्टेन अमाउन्ट यहाँबाट पनि हामीलाई हेल्प मिल्न सक्छ है भन्ने कुरा ऊर्जा थपेको छ त्यो कुराले। अनि अर्को कुरा हामीले काम गर्दै आउँदाखेरिको ट्याक्सको कुरामा जुन चाहिँ 13% ट्याक्स हामीले पहिला उठाएर तिर्नुपर्ने थियो भने चाहिँ अब 7% मात्र हामीले तिर्नुपर्ने, 7% चाहिँ जो करदाता हो उसले आफै तिर्ने भनेपछि यो कुराले पनि धेरै हेल्प भएको छ, किनकि हामीलाई ठुलो बर्डन भएन, 13% हामीले तिरिहाल्न पर्ने बर्डन, क्रेडिट बर्डन भएन।
नयाँ स्टार्टअपहरू जति पनि छ उनीहरूले चाहिँ करको दायरामा आउन चाहने त्यो संस्थाहरूलाई चाहिँ एकदमै सजिलो बनाएको छ सरकारले। दोस्रो कुरा चाहिँ जस्तै मलाई सबैभन्दा मन परेको कुरा च्यालेन्ज फन्ड, जति पनि स्टार्टअपहरू जसको चाहिँ आइडिया फेजमा छन्, उनीहरूले बिजनेस सुरु गर्ने सोच बनाइरहेको छन्, उनीहरूको लागि चाहिँ नयाँ बिजनेस स्टार्ट गर्नको लागि यदि इनोभेटिभ आइडियाहरू छ भनेदेखि त्यो च्यालेन्ज फन्ड थ्रु चाहिँ उनीहरूले काम गर्न सक्नेछन्।
दर्शकवृन्द, गएको बुधबार सार्वजनिक गरिएको बजेटले खास गरी ज्येष्ठ नागरिकको भत्तामा वृद्धि गरेपछि यो विषयले निकै चर्चा पाएको छ। 2051 सालमा तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले हरेक महिना 100 रुपियाँबाट वृद्ध भत्ता दिन सुरु गर्नुभएको थियो। तर अहिले यो वृद्ध भत्ता बढेर हरेक दिन 100 रुपियाँ जस्तो पुगेको छ। तर यसलाई लिएर कसै कसैले भने वितरणवादी बजेट भयो भनेर टिक्का टिप्पणी गरेका छन्। विभिन्न टिक्का टिप्पणीहरू भइरहेका बखत खास गरी ज्येष्ठ नागरिकहरूले चाहिँ यो बजेटलाई कसरी लिएका छन् त?
म त यति खुसी छु कि भातै नखाए नि अगाइरहेको छु म, खास कुरो है।
घरमा त खाने त खानिदिइहाल्छन्, अब उनीहरूले पैसा दिन सक्दैनन्, त्यो वृद्ध भत्ता चाहिने हुन्छ। दिनमा अब 100 रुपियाँ हुने भयो भन्नु पऱ्यो, त्यो 100 रुपियाँले यसो चिया खान मन लाग्यो, अब चुरोट त खान्न, कतै केही खान मन लाग्यो भने त्यसबाट म खान पाउँछु। अब भनौँ न, आफूले मन लागेको चिज मैले खाएर गर्न पाउँछु। 200बाट खाएको मानिस अहिले अब भनौँ न 1000 रुपियाँ 3000 पाउँदाखेरि त धेरै खुसी, धेरै खुसी छु म चाहिँ।
दिनको 100 खान पाइन्छ अरे, खाजा मात्रै भए पनि पुग्यो, अलिअलि देउता थाना यसो दुई चार पैसा चढाउन पुग्यो, भइहाल्यो, माग्नु पर्दैन, खुसी छ। अब अहिले बढ्यो भने त 5000 भन्थ्यो, 1000 भने थप्यो, त्यो पनि खुसी नै छौँ। 5000 भइदिए झन् खुसी हुन्थ्यो।
औषधि मुलो यसो त्यसो गर्न ओर्नलाई धेरै थप राम्रो भयो। मलाई त धेरै खुसी लागेको छ, असाध्यै खुसी लागेको छ।
त्यतिले केही न केही सहयोग भइरहेछ मेरो चाहिँ। मैले पोहोर पनि दबाई खर्च गरेँ, अहिले भर्खर पनि दुई ठाउँमा गरेर 10,000 रुपियाँ दबाई गर्दैछु, त्यही हो।
एकदम खुसी छौँ हामी चाहिँ, किनभने हामीलाई यदि दुई चार पैसा मात्रै बढाए पनि त हामी कति खुसी मानेर खाइरहन्थ्यौँ भनेदेखि अब 1000 रुपियाँ बढाउनु भन्ने कुरा सानो कुरा त होइन नि। त्यति एकदम खुसी लाग्छ हामीलाई। औषधि खाना खर्च पुगिराखेको छु, त्यसैले एकदम खुसी लाग्छ।
दर्शकवृन्द, रिपोर्टहरूको श्रृङ्खला जारी रहनेछ। अहिले भने एउटा छोटो brake.
This program is brought to you by
उहाँहरूकै विश्वासले बनाएको हो।
आइएमईलाई नेपालको नम्बर 1 remittance company.
Co-sponsor
Sunrise Bank Limited.
Sponsored by
Nepal Life, किनकि जीवन अमूल्य छ।
Xavier International College, Kalupul, Kathmandu.
Nepal Gas, Nepali घर घरमा।
IME Pay, hospitality partner Hotel Association Nepal Han.
जे पे गर्दा पनि आइएमई पे, तर हो यो के आइएमई पे।
टाकटुक टाकटुक थिचिदिएर डाउनलोड गरिदिएको आइएमई पे, खट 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 हेर्दैको रहेछ सबै बिल तिर्ने। सरर सरर प्लेनको टिकट, हरर हरर केबल कार, प्याट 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 टिभीको रिचार्ज, पानी र बत्ती नि रहेछ यार। मोबाइलमा रिचार्ज खुइ खुइ खुइ, इन्टरनेटलाई सुई सुई सुई, खाना मगाऊ कि ट्याक्सी चढाउ कि पैसा पठाउ कि सपिङको जाऊ कि, जे पे गर्दा पनि आइएमई पे।
थाहा भयो हो यो के आइएमई पे, जे पे गर्दा पनि आइएमई पे, आइएमई पे भए चाहियो के?
सनराइज ब्याङ्कमा बचत खाता भएका र नयाँ खाता खोल्दा आफ्नो बचत खातामा कायम रहेको वार्षिक औसत मौजदातको 25% सम्म स्वास्थ्य बीमा र बचतमा आकर्षक 6% ब्याजदर, जसले गर्दा 31% सम्म फाइदा पाइन्छ। अझ 5 लाखसम्मको दुर्घटना बीमा त छँदैछ। साथै देशभरका 100 भन्दा बढी निजी अस्पतालहरूमा स्वास्थ्य उपचार गराउँदा 20% सम्म छुट। अझ बीमाको लागि तपाईले कुनै अतिरिक्त शुल्क तिर्नु पर्दैन र बीमा दाबी भुक्तानी पनि सजिलै ब्याङ्कबाटै प्राप्त हुन्छ।
तपाईको बचत तपाईकै सुरक्षामा सनराइज ब्याङ्क लिमिटेड, हामी सँगसँगै।
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
Thank you guys. बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
50 वर्षको अनुभव बोकेको नेपाल ग्यासको नयाँ प्रस्तुति, नेपाल ग्यासको कम्पोजिट सिलिन्डर, हलुका, पारदर्शी, सुरक्षित अनि आधुनिक। नेपाल ग्यास, नेपाली घर घरमा।
Experience the best. Start your success with us. 3 golden rules for subject choice: skill, interest, destiny, opportunity, extracurricular activities, top in ECA and CCA, infrastructure, best in sports, scholarship support that helps you succeed. Our brand ambassador. We are Best Choice, Xavier International College, Kalupul, Kathmandu.
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
Thank you guys. बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
50 वर्षको अनुभव बोकेको नेपाल ग्यासको नयाँ प्रस्तुति, नेपाल ग्यासको कम्पोजिट सिलिन्डर, हलुका, पारदर्शी, सुरक्षित अनि आधुनिक। नेपाल ग्यास, नेपाली घर घर।
ए जीवनजी,
नमस्कार सर।
नमस्ते, बस्नुस्। तपाईँ त बिरामी हुनुहुन्थ्यो, उपचार कस्तो भयो?
उपचार सकियो सर। आर्थिक अभावको कारणले समस्यामा छु। तलबले घर खर्च टार्ने समस्या। अहिले त सामान्य बिरामी परेको छु। ठुलै बिरामी परे भने त उपचार गर्न नसकेर मरिन्छ कि भन्ने पिर पो छ।
ए जीवनजी, कर्मचारी सञ्चय कोषले सञ्चयकर्ता कर्मचारीका लागि भर्खरैदेखि सञ्चयकर्ता औषधि उपचार तथा घातक रोग बिमा योजना ल्याएको छ नि, तपाईँलाई थाहा छैन? कोषको वेबसाइटमा पनि सबै जानकारी राखिएको छ त।
ए हो र, मलाई त थाहै थिएन नि। के के सुविधाहरू छन् त सर यस योजनामा?
योजनाले सञ्चयकर्ता अस्पतालमा भर्ना भई गरेको सामान्य औषधि उपचारमा रु 1 लाख र घातक रोग लागे उपचार गराएमा रु 10 लाखसम्म सोध भर्ना उपलब्ध गराउने गरी सबै सञ्चयकर्ताको बिमा गरेको छ नि। उपचार खर्चको सोध भर्ना राष्ट्रिय बिमा कम्पनीको जुनसुकै शाखा कार्यालयबाट पनि लिन सकिन्छ।
ओहो, कस्तो ढुक्कको कुरा सुनाउनु भयो सर। म त आजै उपचारको रकम शोध भर्ना लिन नजिकैको राष्ट्रिय बीमा कम्पनीको कार्यालयतर्फ हिँडिहालेँ।
कर्मचारी सञ्चय कोष, सञ्चयकर्ता औषधोपचार तथा घातक रोग बिमा योजना। चट्टान फुटाउँदै, पहरा सम्याउँदै, नदीहरूलाई बाँधी ऊर्जा फुकाउँदै, आधुनिक प्रविधिको प्रयोगले पैदावार बढाउँदै, श्रमिकको मेहनतले उत्पादन फैलाउँदै, दूर देशको सन्देश हात हातमा पुर्याउँदै, स्वास्थ्य नै धन हो, शिक्षा नै ज्योति हो, अब यी नारालाई सार्थक बनाउँदै, यसरी नै अघि बढ्दैछ नेपाल, हर दिन एक कदम अगाडि। नेपाल बढ्दैछ, हर दिन एक कदम अगाडि। नेपाल सरकार।
दर्शकवृन्द, गएको शनिबार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पोखरा जानुभयो। पोखरामा रहँदा उहाँले नेपाल स्काउट लगायत विभिन्न कार्यक्रमहरूमा भाग लिनुभयो। एक रिपोर्ट।
नेपाल स्काउटको आयोजनामा भएको प्रथम राष्ट्रिय रोभर मुट मंगलबार सम्पन्न भएको छ। नेपाल सहित 14 देशका स्काउट युवा सहभागी सम्मेलन शुक्रबारदेखि सुरु भएको थियो। नेपाल स्काउटका संरक्षक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गएको शनिबार कार्यक्रमको उद्घाटन गर्नुभयो।
युथहरूलाई, हाम्रा युवाहरूलाई, हाम्रा बालबालिकाहरूलाई हामीले बताउन जरुरी छ कि विद्वान पुर्खाका सन्तान हुन्, अत्यन्त प्रतिभाशाली छन्, यिनको प्रतिभा प्रस्फुटन हुन पाउनुपर्दछ। अहिलेको सरकारले युवाहरूको, बालबालिकाहरूको प्रतिभा प्रस्फुटित हुने, त्यो प्रकट हुने, विकास गर्ने अवसर उपलब्ध गराउने गरी शिक्षा र अन्य प्रबन्धहरू त्यसै गरी गरेर प्रयास गरिरहेको छ।
कार्यक्रममा प्रधानमन्त्री ओलीले राष्ट्रिय झण्डा चन्द्र र सूर्य अङ्कित नेपाल स्काउटको आधिकारिक स्कार्फ सार्वजनिक गर्नुभयो।
स्काउट स्काउट ताली।
युवाबीच भाइचारा सम्बन्धको विकाससँगै समूहमा बसेर काम गर्ने बानीको विकास र सामुदायिक विकासका गतिविधिमा सहभागी गराउनु नै कार्यक्रमको उद्देश्य रहेको नेपाल स्काउटले जनाएको छ। रोभर मुटमा नेपाल लगायत भारत, बङ्गलादेश, फिलिपिन्स, हङकङ, बेलायत, मलेसिया, थाइल्यान्ड, युगान्डा, ताइवान र लक्जेमबर्गका युवा सहभागी थिए। रोभर मुटको दोस्रो संस्करण 4 वर्षपछि आयोजना हुने नेपाल स्काउटले जनाएको छ। यसैगरी शनिबार नै पोखरामा आयोजना भएको रविन्द्र अधिकारी स्मृति प्रतिष्ठान गठन कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकारका तर्फबाट प्रतिष्ठानलाई 1 करोड रुपियाँ सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको गएको फागुनमा हेलिकप्टर दुर्घटनामा परी निधन भएको थियो। उनको सम्झनामा पत्नी विद्या भट्टराईको अध्यक्षतामा प्रतिष्ठान गठन भएको हो।
दर्शकवृन्द, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको अनुपस्थितिका कारण आजको कार्यक्रम केही छोटो हुन गएको छ। यसमा हामी क्षमा प्रार्थी छौँ। आगामी हप्ता पुनः भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।